अब चाहिँ ल तिम्रो साथीहरू आउने क्रम त जारी नै छ है। स्क्रिन मात्र आएको छैन सर, यो ठिक छ। ल अब आज मैले तिमीलाई सुरु गर्ने टपिक भनेको चाहिँ के त एप्लिकेसन अफ डेरिभेटिभ, एप्लिकेसन अफ के त डेरिभेटिभ। अब तिमीहरूले योभन्दा अगाडिको प्रिभियस क्लासमा डेरिभेटिभ र एल हस्पिटल रुल त पढिसक्यो होइन। अब आज हाम्रो पढ्ने भनेको एप्लिकेसन अफ डेरिभेटिभ। त्यसमा पनि हाम्रो फर्स्टमा चाहिँ खासै त्यस्तो इक्जाममा त्यस्तो धेरै सोध्दैन, तैपनि कहिलेकाहीँ सोधिहाल्न सक्छ। सो मैले तिमीहरूलाई सुरुवात चाहिँ डिफ्रेन्सियल्सबाट गर्छु है। म डिफ्रेन्सियल्स भन्ने टपिकबाट सुरु गर्छु होइन है। डिफ्रेन्सियल भन्ने टपिक सुरु गर्छु। अब यसमा चाहिँ तिमीहरूलाई कस्तो छ भने हेर ल, यो डिफ्रेन्सियलमा चाहिँ के के जान्नुपर्छ म एकदम सर्टमा रिभाइज गरिदिन्छु। यो डिफ्रेन्समा तिमीले जान्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर यस्ता चिजहरू इम्पोर्टेन्ट हुन्छन् के भनेको कुनै पनि फङ्सनमा चाहिँ एक्चुअल चेन्ज के आयो होइन, एक्चुअल चेन्ज के आयो, त्यस्तै गरी एप्रोक्सिमेट चेन्ज के आयो, एप्रोक्सिमेट चेन्ज के आयो। यस्तो कुरा भनेको तिमीसँग एउटा फङ्सन हुन्छ होइन, तिमीसँग एउटा के हुन्छ त y बराबर f of x भन्ने फङ्सन हुन्छ। यो फङ्सनमा चाहिँ अब हेर है, यो फङ्सनमा चाहिँ यो एक्समा चेन्ज आयो भने, एक्समा चेन्ज आयो भने obviously there is change in के त वाइ, वाइमा पनि चेन्ज आउँछ। अब एक्समा आएको चेन्जले चाहिँ वाइमा ल्याउने जुन चेन्ज हुन्छ त्यो चेन्ज चाहिँ हामी दुई खालको चेन्ज पढ्छौँ भनेको एउटा चाहिँ एक्चुअल चेन्ज, अर्को चाहिँ के त एप्रोक्सिमेट चेन्ज। अब यो भने के के होलान् हेरौँ है। यहाँ हेर भाइ बहिनीहरू, जस्तो कि मैले तिमीहरूलाई एउटा यसरी एउटा हेर है, y बराबर fx भन्ने फङ्सन लिएँ है, र यहाँ a भन्ने पोइन्ट छ र एबाट बी भन्ने पोइन्टमा गयो। अब हेर है, ए र बीका कोअर्डिनेट्सहरू के के हुन सक्छन् भन्यो भने यसको चाहिँ x1, y1 हुनसक्छ, बीको चाहिँ के हुनसक्छ x2, के हुनसक्छ y2 हुनसक्छ। अब एक्सबाट एक्स ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा जाँदाखेरि एक्समा आएको चेन्ज कति त, एक्समा आएको चेन्ज कति त भन्दाखेरि चाहिँ यति चेन्ज, this change is एक्समा आएको चेन्ज। यो चाहिँ change in x del x अथवा यसलाई डिएक्सै भए पनि एक्समा आउने चेन्ज चाहिँ के हुन्छ कन्सट्यान्ट हुन्छ, त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो, यहाँ चाहिँ दुईवटा हुँदैन है। र यो भनेको चाहिँ फाइनल x2बाट के गर्न सकिन्छ x1 गर्न सकिन्छ। तर यहाँ वाइमा आउने चेन्ज चाहिँ दुईवटा हुन्छ अरे भाइ बहिनीहरू। मैले अब तिमीलाई एकदम डिटेलमा चाहिँ खासै भनिनँ किनकि तिमीहरूले पढिसकेका छौ, अलिकति रिभाइज मात्रै गर्न खोजेँ मैले। सो वाइमा आउने चेन्ज चाहिँ दुईवटा चेन्ज हुन्छ भनेको एउटा चाहिँ डेल why होइन, यो डेल why भनेको चाहिँ के हो त एक्चुअल चेन्ज इन why हो होइन, यो चाहिँ हामी फङ्सनबाटै निकाल्छौँ। तर डेरिभेटिभ गरेर निकाल्ने जुन चेन्ज हुन्छ यो चेन्ज भनेको चाहिँ एक्चुअल नभएर के हुन्छ त एप्रोक्सिमेट चेन्ज इन के हुन्छ वाइ हुन्छ। यसरी दुई खालको चेन्ज हुन्छ है, के हुन्छ भन्न दुई खालको चेन्ज हुन्छ है। अब तिमीलाई सम्झिनको लागि म अलिकति सजिलो बनाउँछु, कुन चाहिँ एक्चुअल कुन चाहिँ एप्रोक्सिमेट तिमीहरू झुकिरहन सक्छौ नि त होइन। त्यसको लागि चाहिँ के हो भने यो डेल why भनेको चाहिँ होइन फङ्सनबाट आउने चेन्ज भएको हुनाले यो चाहिँ एक्चुअल चेन्ज हुन्छ है, र यो डिवाई भनेको चाहिँ डेरिभेटिभबाट आउने चेन्ज हो जुन चाहिँ के त एप्रोक्सिमेट हुन्छ। भनेको तिमीहरूले डेरिभेटिभको फर्मुला त पढाएको छौ नि क्लास 11मा, डिवाई बाई डिएक्स भनेको चाहिँ limit del x tends to 0 f x plus delta x minus f of x by के त डेल्टा एक्स हो नि त। त्यो भएको हुनाले डेरिभेटिभबाट आउने चेन्ज चाहिँ के हुने रहेछ त? डेरिभेटिभबाट आउने चेन्जमा चाहिँ एप्रोक्सिमेट हुन्छ। कारण के भन्दा यहाँ डेल्टा एक्स टेन्स टु त के छ? जिरो छ होइन, ठ्याक्कै जिरो भने त होइन, दुईवटा पोइन्ट बिचको जुन एक्समा आउने चेन्ज छ त्यो ठ्याक्कै जिरो भने त होइन, टेन्स टु हो नि त। सो टेन्स टूबाट आउने चेन्ज चाहिँ के हुन्छ त? त्यो त एप्रोक्सिमेट हुने भयो। सो तिमीहरूले दुईवटा कुरा दिमागमा सेट गर्ने है, एउटा चाहिँ फङ्सनबाट आएको चेन्ज चाहिँ के हुने भयो? एक्चुअल चेन्ज इन why हुन्छ, र होइन फङ्सनबाट आएको चेन्ज चाहिँ के हुन्छ अरे? एक्चुअल चेन्ज इन why हुन्छ। तर होइन डेरिभेटिभबाट चेन्ज आइरहेछ भने डेरिभेटिभबाट आउने चेन्ज चाहिँ के हुन्छ त? एप्रोक्सिमेट हुन्छ। एप्रोक्सिमेट किन हुन्छ भन्यो भने यहाँ डेल्टा एक्स टेन्स टु जिरोको फन्डा छ नि त होइन, एक्चुअल त होइन, टेन्स टु भने त्यो हिसाबले चाहिँ डिवाई भनेको चाहिँ के हुन्छ त? एप्रोक्सिमेट चेन्ज हो। सो तिमीहरूले यो दुईवटा कुरा याद राख्ने, एक्चुअल चेन्ज इन why र approximate change in Y. So यसलाई समअप गरौँ, हामी यसलाई धेरै डिटेलमा नजाउँ, यति मात्र भनौँ, यदि यस्तो डेल्टावाला छ भने यो चाहिँ के त? एक्चुअल चेन्ज हो र होइन यसरी डेरिभेटिभबाट निकालेको छ भने के त? एप्रोक्सिमेट चेन्ज हो। यति कुरा बुझ्छौ कि बुझ्दैनौ? ल भन ल, यति कुरा बुझ्यौ कि बुझ्दैनौ? तिमीहरूले यतिमा मात्र फोकस गर्ने है भाइ बहिनीहरू, यतिमा मात्र फोकस गर्ने, ठिक छ। फङ्सनबाट आएको डेल्टा चाहिँ एक्चुअल हो, डेरिभेटिभबाट आएको चाहिँ के हो त? एप्रोक्सिमेट हो। र एक्समा आउने चेन्ज चाहिँ फेरि एक्चुअल र एप्रोक्सिमेट भन्ने हुँदैन, त्यो चाहिँ के हुन्छ त? एउटै हुन्छ, चाहे डेल्टा एक्स भन्नुहोस् चाहे के भन्नुहोस् त डिएक्स भन्नुहोस्, त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो, त्यहाँ एप्रोक्सिमेट र ऊ भन्ने कुरा चाहिँ आउँदैन है। कुरो बुझ्यो? ल अब कर्भबाटै बुझ्छौ भने पनि म तिमीलाई सर्टमा एउटा कर्भ बनाइदिन्छु, केही छैन, हेर ल, तिम्रो एकदम मजासँगले म सँगसँगै पढ है, मजाले कपी कलम लिएर अगाडि बस, म तिमीहरूलाई यो टपिकको सबै कुराहरू सिकाइदिन्छु है, खासै गाह्रो हुँदैन, ठिक छ नि? ल ल यहाँ हेर, ल एउटा फिगरबाटै बुझ्छौ भने एउटा यस्तो खालको मैले ग्राफ बनाएँ, हेर ल, ए यसरी ग्राफ बनाएँ। अब ल यहाँ ए भन्ने पोइन्ट छ, यसको कोअर्डिनेट x1, y1 हो, यसको पोइन्ट के हो त? बी भन्ने पोइन्ट चाहिँ x2, y2 हो। अब यहाँ हेर है, मैले ए र बी भन्ने पोइन्ट बिचमा आउने जुन एक्समा आउने चेन्ज छ यो के हो भन्यो भने this is delta x अथवा डिएक्ससँग पनि के हुन्छ? बराबर हुन्छ। तर ए र बी भन्ने पोइन्टमा आउने चेन्ज इन why चाहिँ के हो त? This is delta y, यो भनेको चाहिँ y2 minus y1। तर अब हेर है, यदि हामीले यो बी भन्ने पोइन्टलाई चाहिँ उठाएर एकदम नजिक एकको नजिकमा लिएर आयौँ भने त अब मेरो ए र बी जोइन गर्ने लाइन त कस्तो हुन्छ त? यसरी टेन्जेन्ट हुन्छ। भनेको यो बी भन्ने पोइन्ट चाहिँ तिमीले यदि ए को नजिकमा लियो भने अब this line tends to become के त? टेन्जेन्ट। यो टेन्जेन्टको स्लोप हामीले ठिटा मानौँ। अब हेर त, यो टोटल लेन्थ भने चाहिँ डेल why थियो, तर यति मात्र जुन लेन्थ छ नि यो चाहिँ के आउँछ तिम्रो? डिवाई आउँछ होइन। भनेको टेन थिटा भनेको त यो ट्रायङ्गलबाट हेऱ्यो भने के हुन्छ? डिवाई बाई के त? डिएक्स। यो कारणले गर्दाखेरि चाहिँ हेर है, डेल्टा why भनेको एउटा चिज छ, डिवाई भनेको एउटा चिज छ। सो तिमीहरूले धेरै डिटेलमा जानु परेन, अहिले यति मात्र बुझिराख। डेल्टा why भनेको चाहिँ सिधै के हो त? एक्चुअल चेन्ज हो, यहाँ लेखिसकेको छु। डेरिभेटिभबाट आएको चेन्ज भनेको चाहिँ के हो त? एप्रोक्सिमेट चेन्ज हो। यति कुरा बुझ्यौ भने चाहिँ you can solve the question. ल मलाई भन, तिमीहरूले यति कुरा बुझ्यौ कि बुझेनौ? बुझिसकेको छ भने वाइ लेख, यदि कसैलाई स्टिल प्रब्लम हो भने you can write N also है त। ल ल दिपुले स्मल कन्फ्युजन छ भनिरहेछ, you can tell me है त। डेरिभेटिभबाट स्लोप अफ कर्भ आउने भएर एप्रोक्स भएको, डेरिभेटिभबाट चाहिँ होइन, डेरिभेटिभमा चाहिँ tends to x, delta x tends to zero गर्ने भावनाले जुन मैले ए र बी भने जुन यो डेल्टा एक्स छ, यो डेल्टा एक्स त घट्दै घट्दै जान्छ, it tends to become zero होइन। यो टेन्स टुवाला म्याथमेटिक्स भए हुनाले this is not exact होइन। जति इन्टरभल सानो भयो त्यति चाहिँ एक्ज्याक्ट हुन थाल्छ, तर जति इन्टरभल अलिक ठुलो छ त्यो चाहिँ एक्ज्याक्ट हुँदैन, त्यो सेन्समा भनेको है। ल अब स्लोपको कुरा चाहिँ हाम्रो नेक्स्ट टपिकमा पर्छ, त्यो पनि हामी आज नै जान्छौँ। यसको एउटा दुईवटा इम्पोर्टेन्ट क्वेसन गरेर हामी नेक्स्ट टपिक चाहिँ फेरि तिमीले भने जस्तो स्लोप एन्ड ट्यान्जेन्टमा जान्छौँ, त्यो पनि हामी मजासँगले सबै डिल गर्छौँ है, टेन्सन लिनुपर्ने स्थिति छैन है त। ल अब चाहिँ हामी क्वेसनमा जाउँ है त। एकदम सिम्पल क्वेसनबाट स्टार्ट गरौँ। जस्तो कि यदि मैले तिमीहरूलाई क्वेसनमा हेर है, एकदम सिम्पल बुझ्नको लागि गरेको हो। सो क्वेसनमा हामीले खासै यो त्यो भन्नु परेन, जे गरे पनि हुन्छ है। सो मैले यदि होइन जस्तो कि y बराबर चाहिँ x square by 2 plus 3x भन्ने एउटा फङ्सन लिएँ रे, अनि एक्सको भ्यालु चाहिँ 2 लिएँ एन्ड एक्समा आउने चेन्ज डेल डिएक्सको भ्यालु चाहिँ 0.5 लिएँ। अब मलाई क्वेसनले के सोध्यो भने कम्प्युट, सो सबै कुरा आउँछ है यही क्वेसनमा, compute delta y dy and के त डेल्टा वाई माइनस डिवाई, यसरी तिमीलाई सोध्यो। हेर है भाइ बहिनीहरू, यसरी तिमीलाई सोध्यो भने अब तिमीले के गर्नु पर्यो हेर त। फर्स्ट थिङ सबैले एकदम स्लोली हेर है, प्रेसरमा आउनु पर्दैन, एकदम कुल भएर हेर। सुरुमा तिमीले हेर न है, यो डिवाई निकाल्न त अभियसली के गर्छौ होला, डेरिभेटिभ गर्छौ होला, त्यो गर्नु पर्यो। अर्को भनेको यहाँनिर तिमीलाई के भनेको छ है, डेल्टा वाई भनेको छ। सो डेल्टा वाई निकाल्ने फन्डा भने चाहिँ के हो भने यो जुन तिमीसँग वाई भन्ने फङ्सन छ, यो फङ्सनमा गएर चाहिँ दुईतिरै डेल्टा एक्स र डेल्टा वाई जोडिदिने भनेको के हुन्छ हेर त है, y plus delta y is equals to, जहाँ एक्स छ त्यहाँ डेल्टा एक्स जोड्ने हेर ल, एक्स प्लस के त डेल्टा एक्स बाई टूको whole square plus 3 times x plus के त डेल्टा एक्स, यसरी जोड्ने, बुझ्यो? भनेको let delta x and delta y, हामी जुन एउटा यो लाइन लेख्थ्यौँ नि, let delta x and delta y के त be the small increment in both x and y भनेर त्यो ल्याङ्ग्वेज हामी लेख्छौँ। त्यस पछाडि दुईतिरै हामी के गर्ने त एड गर्ने। अब यो गरेर हेर त भाइ बहिनीहरू के हुन्छ, डेल्टा वाई भनेको त एक्स प्लस डेल्टा एक्सको square by 2 plus 3 x plus delta x यो भयो। र योबाट के घट्ने भयो त, यो वाई उता गएर घट्ने भयो, यसरी वाई घट्ने भयो है, यो बाई why घट्ने भयो। अब यो वाई भनेको त बाई the way मैले यहाँबाट लेख्छु हेर है, यो वाई भनेको के हो त, यो वाई भनेको के हो त, यो वाई भनेको त यो क्वेसन हो, यो क्वेसन हो होइन। त्यो भएको हुनाले मैले वाईको प्लेसमा चाहिँ के लेख्छु हेर ल, सिधै वाईको प्लेसमा चाहिँ के लेख्छु त, x square by 2 plus 3x लेख्छु। कुरा बुझ्यो? बुझ्यो बुझेन? ल के बुझेन? समीरले बुझेन भनिरहेको छ, सो के बुझेनौ, के बुझेनौ? मैले अहिलेसम्म त केही गरेकै छैन। ल खुसी शर्माले पनि बुझेन भनिरहेको छ। ल म बिस्तारै तिमीलाई बुझाउँछु। मैले हेर त एकदम सिम्पल वेबाट सोच ल, यहाँ हेर, तिमीसँग यदि एउटा वाई भन्ने फङ्सन छ नि, यो वाई भन्ने फङ्सन छ नि, यहाँबाट तिमीले डेल्टा वाई निकाल्नु परिरहेछ भने के गर्ने त, फङ्सनमा लगेर जहाँ वाई छ त्यहाँ चाहिँ डेल्टा वाई जोडिदिने, जहाँ एक्स छ एक्सको प्लेसमा लगेर चाहिँ के जोडिदिने त, के जोडिदिने, डेल्टा एक्स जोडिदिने। जहाँ एक्स छ त्यहाँ लगेर के जोडिदिने, डेल्टा एक्स जोडिदिने। त्यस पछाडि मलाई डेल्टा वाईको मात्र भ्यालु निकाल्नु छ भने यो वाईलाई लगेर यतातिर सब्ट्र्याक्ट गर्नु पर्यो। अब वाई भनेको के त फेरि, बाई the way why भनेको त यो क्वेसन हो, त्यो हुनाले मैले वाईको प्लेसमा चाहिँ के राखेँ त, क्वेसन राखेँ। अहिलेसम्म मैले केही गरेकै छैन है, अहिलेसम्म मैले केही गरेकै छैन। यहाँ होल भएर छ, तिमीले त्यो भन्न खोज्यो भने ठिकै छ, यो होल भएर छ, होल होइन, बुझ्यो? ल मलाई यो निकाल्नु छ नि त, मलाई यो डेल्टा वाई निकाल्नु छ, सो why उता लगेर सब्ट्र्याक्ट गरेको, this is y, this is के अरे वाई है। तिमी साह्रै कन्फ्युज हुन्छ भने म यसलाई यस्तो गरिदिन्छु, this is के त, यो चिज त वाई हो नि त, वाइ। ल अब त बुझ्यो होला। अब के गर्ने हेर त, अब चाहिँ तिमीहरूले सिम्पली क्यालकुलेसन गर्ने, एक्स प्लस डेल्टा एक्स लिने होइन, जस्तो तिमीसँग एक्सको भ्यालु के छ 2 छ, 2 छ, यहाँ 2 लेख्ने, डेल्टा एक्सको भ्यालु के छ 0.5 छ, त्यसको square by 2 plus 3 times, अब हेर त एक्स भनेको 2 छ, डेल्टा एक्सको भ्यालु के छ 0.5 छ, यसरी लेख्ने है, यसरी यसलाई क्यालकुलेट गर्ने अनि माइनस फेरि यतातिरको भ्यालु युज गर्ने। एक्स भने तिमीसँग के छ हेर त 2 छ, सो 2 को square by 2 plus 3 into यो एक्स भनेको 2। अब यसलाई तिमीले क्यालकुलेटर थिच्दियौ भने चाहिँ तिम्रो एन्सर आउँछ। अब त बुझ्यो होला है, अब त I think बुझ्यो होला हो। अब चाहिँ यसलाई तिमीले क्यालकुलेटर थिच्यौ भने एन्सर आइहाल्छ। मैले यहाँ होल क्यालकुलेसन गरेर देखाइनँ। यसको एन्सर चाहिँ तिमीहरूले के पाउनुपर्छ त भन्दाखेरि 2.625 पाउनुपर्छ। ल ल यो चिजमा तिमी क्लियर हौ। अब चाहिँ हामी डिवाईमा जान्छौँ, ठिक छ। ल म चाहिँ तिमीहरूको च्याटिङ पनि हेर्दै पढाउँछु है। ल तिमीहरू अब तिम्रो साथीहरूलाई नि अझै बोलाउनु पऱ्यो कि इन्भाइट गर्नु पऱ्यो। हाम्रो फ्री एनइबी क्रास कोर्स भइरहेछ पाइ एकाडेमीले भनिसके पछाडि अरू साथीहरूलाई पनि तिमीहरूले जोइन गराउनु पऱ्यो, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ त्यो अवसर दिनु पऱ्यो होइन। तिम्रो पार्टिसिपेसन चाहिँ आफ्नो मात्रै होइन, अरू आफ्नो साथीहरूलाई, नजिकको साथीहरूलाई पनि लिएर आउनु पऱ्यो कि, ठिक छ। ल ल पुकार भाइको साथी चाहिँ 8जना ल्याएको रहेछ। ल भाइ ठिक छ, पुकार भाइलाई चाहिँ विशेष केही गर्नुपर्छ जस्तो छ है त, 8जना साथी लिएर आएको रहेछ। ल धन्यवाद भाइलाई चाहिँ एकदम विशेष धन्यवाद है। अब मैले तिमीलाई फिजिकल क्लासमा चाहिँ स्टोरी सुस्टोरी सब सुनेर इङ्गेज गरेर हुन्छु, अब यहाँ अनलाइन क्लासमा लभ स्टोरी सुनेर बस्ने कुरो त भएन होइन। त्यो भएको हुनाले अब त्यस्तो धेरै स्टोरी चाहिँ अब अहिले नसुनौँ होला। बट बाई the way तिमीहरू अब पाइको फिजिकल क्लासमा आफ्टर 12 आइ नै हाल्छौ, त्यतिखेर चाहिँ म तिमीहरूलाई विथ my story होइन, विथ my जोस कलेज लाइफ, यो सबै चिजहरू म सेयर गरौँला, गफ पनि हानौँला है, ठिक छ। ओके ल ओके नाइस नाइस। ल ल अब यो क्यालकुलेसन गर्ने मात्र कुरा हो, जस्ट तिमीले धेरै कुरा नबुझ्ने के, म्याथमेटिक्स त्यस्तो गाह्रो होइन, तिमीहरूले यसलाई गाह्रो मानेर मात्र गाह्रो भएको हो। सिम्पली यो फङ्सनमा लगेर डेल्टा why र डेल्टा एक्स जोड्ने, अब डेल्टा why वाइमा जोड्ने, डेल्टा एक्स कहाँ जोड्ने, एक्समा जोड्ने, यति गरिसके पछाडि त सकिहाल्यो नि। अनि तिमीलाई क्वेसनले डेल्टा why निकाल भने त छ, सो डेल्टा why निकाल्नु भनेको यो वाइलाई उता लगेर सब्ट्र्याक्ट गर्नु हो। सो why भनेको nothing but the question itself, so मैले वाइलाई यहाँ राखेको छु। अब त खालि भ्यालुहरू राख्ने कुरा त हो नि होइन। सो बाई the way तिमीहरूले के ख्याल गर्नुपर्छ भने यो डिएक्स भनेको चाहिँ डेल्टा एक्स पनि हो, ठिक छ। एक्समा आउने चेन्ज चाहिँ के छ त एउटै हुन्छ। ल ओके, this is enough. अब हामीलाई क्वेसनले के सोधेको छ हेर त, अर्को के सोधेको छ, डिवाई सोधेको छ। सो डिवाई सोध्नु भनेको त हामीले डेरिभेटिभ निकाल्नु हो नि त। अब तिमीले डेरिभेटिभतिर जानु पऱ्यो के, एगेन भन्ने, तिम्रो वाइको फङ्सन कस्तो छ हेर त, वाइको फङ्सन के छ, वाइको फङ्सन के छ हेर है, x square by 2 plus 3x छ। सो अब तिमीले डेरिभेटिभ गर्ने त हो नि, डिवाई भन्छ भने होइन। सो के गर्ने हेर त, डिफ्रेन्सिएट गर्ने, dy by dx is equals to, अब मलाई भन एक्स स्क्वायरको डेरिभेटिभ के हो, तिमीलाई एन्सर गर त ल। What is the derivative of x square? 2x, nice होइन। एक्स स्क्वायरको derivative obviously 2x, 2x by 2, तल 2 अलरेडी छँदैछ। सो 3x को डेरिभेटिभ भन अब 3, अभियसली एक्सको डेरिभेटिभ 1 है। ल सक्यो। अब डिवाई भन्छ भने यो 2 र 2 क्यान्सल गर, एक्स प्लस 3 टाइम्स के त डिएक्स। अब चाहिँ भ्यालुहरू पुट गर, you will get the answer होइन। It's not a big deal है, हो कि न? सो के गर्छौ, एक्सको भ्यालु राख्छौ। So what is value of x, 2 plus 3, अनि डिएक्स भनेको nothing 0.5 which is given in your question. Question check गर है। ल सक्यो। अब यसको एन्सर तिमीले क्यालकुलेटर थिचेर लेख्ने हो। अहिलेलाई चाहिँ मैले डाइरेक्ट यसको एन्सर लेखिरहेको छु। This is के त 2.5। चेक गरेर मिल्यो कि मिलेन है। डेल्टा एक्सको एन्सर के हुन्छ? डेल्टा एक्स मैले भनिसकेँ यहाँ है, यहाँ र कसले भने सोधे हो यो, कसले सोधे पख है, म नाम पनि हेर्छु। ए ल उज्जवल मेरो भाइ रहेछ है। सो डेल एक्स भन्नु र डिएक्स भन्नु चाहिँ सेम थिङ हो, किन एक्स इन्डिपेन्डेन्ट भेरिएबल हो, यहाँ दुईटा फन्डा आउँदैन। तर डेल why र डिवाई भन्ने चाहिँ फरक चिज हो। यो चाहिँ एक्चुअलवाला हो, यो चाहिँ के वाला हो त? एप्रोक्सिमेटवाला हो। यति बुझ्ने। ओके ओके भन, ओके। खोइ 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 तिमीले च्याटै गरेनौ। ल ओके, म यही एउटा क्वेसनले चाहिँ तिमीलाई धेरै कुरा बुझाउन खोज्छु है। म धेरै क्वेसन सल्भ गर्दिनँ, यो टाइपको क्वेसन चाहिँ यो च्याप्टरमा चाहिँ एउटा मात्र क्वेसन भन्छु, बरु यहाँ अझै अरू चिजहरू पनि भनिदिन्छु। ओके, अब त्यसपछि तिमीलाई अल्टिमेटली सोधेको अर्को चिज भनेको चाहिँ डेल why minus dy, एकदम सजिलो घटाइदिनु त हो नि। Del y minus dy, so this is nothing. तिमीले दुईवटा भ्यालु घटाउने त हो होइन, दुईवटा भ्यालु घटाउने हो भनेको माथि डेल why 2.625 आछ अनि डिवाई यहाँ 2.5 आछ। You just subtract it and get the answer. ल कति आउँछ तिमीले फटाफट कमेन्ट गर, कति हुन्छ? 0.125 हुन्छ। That's it होइन, सक्यो। अब तिमीलाई मैले अर्को क्वेसनमा यो टाइपको क्वेसनमा अरू क्वेसनमा लानुभन्दा चाहिँ यही क्वेसनमा अरू अझै कुराहरू भनिदिन्छु के। सो तिमीहरूलाई हेर ल, कहिलेकाहीँ चाहिँ यस्तै क्वेसन हुन्छ, तर तिमीलाई क्वेसनमा के सोध्छ भने find the actual change in y भन्छ। यसको एन्सर के हुने भयो ल भन, एक्चुअल चेन्ज इन वाइको एन्सर के हुने भयो? फटाफट कमेन्ट गर, प्लिज कमेन्ट it. हो सक्यो। This is delta y जुन एक्चुअल चेन्ज भने हो, यसको भ्यालु के भन्दाखेरि माथि आएको एन्सर लेखिदियो, सक्यो। क्वेसनमा सधैँ डेल्टा why नभन्ला होइन, एक्चुअल चेन्ज इन why भन्ला, लेख्थ्यो। त्यस्तै गरी एप्रोक्सिमेट चेन्ज इन why भन्ला, सो this is के त डिवाई। सो डिवाई के आछ? 2.5 आछ, सक्यो सक्यो होइन। अरू क्वेसनमा आउला है, यहाँ त सोधे छैन, अरू क्वेसनमा चाहिँ एक्चुअल एप्रोक्सिमेट भन्ला, this is the answer. त्यस्तै गरी अब तिमीलाई इरर भन्ला, so what do you think about error? ल मलाई भन, what is the error? What is the error? खै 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 भनेनौ, what is the error? Yes obviously यो दुइटामा आएको डिफ्रेन्स त हो नि। सो चेन्ज इन वाइबाट चाहिँ डेल्टा why घटाइदेऊ, सो यही डिफ्रेन्स त हो नि। 2.625 माइनस 2.5, यस यो 0.125 आउँछ। यो भनेको इरर हो। अब इरर आयो भने तिमीले छुट्टै त्यस्तो टेन्सन लिनु परेन। कहिले इरर मात्र सोध्दैन भाइ बहिनीहरू, के सोध्छ होला? पर्सेन्टेज इरर सोध्छ। So what do think about percentage error? के होला त? के पढाएछौ तिमीहरूले? पर्सेन्टेज इरर भनेको चाहिँ इरर जति आउँछ त्यो इररलाई सुरुको इनिसियल अथवा एक्चुअल भ्यालु है, एक्चुअल भ्यालु अफ, हामी त अहिले वाइको चर्चा गर्दैछौँ, so actual value of y into अब पर्सेन्टेज भन्ने बित्तिकै हामीले केले मल्टिप्लाई गर्नु पऱ्यो भन त? केले मल्टिप्लाई गर्नु पऱ्यो? 100ले मल्टिप्लाई गर्नु पऱ्यो। This is the percentage error. अब यसलाई सल्भ गर्ने भने इरर तिम्रो 0.125 आएको छ, डिभाइड बाई अब एक्चुअल भ्यालु अफ why भनेको चाहिँ इनिसियल भ्यालु अफ why भन्न खोजेको हो कि, अझ यहाँ एक्चुअल भन्दा नि इनिसियल भन्ने शब्द प्रयोग गरौँ है। So this is initial value of y। अब इनिसियल भ्यालु अफ why कति त भन्दाखेरि फङ्सनबाट पत्ता लगाउने हेर है, तिम्रो फङ्सन जे छ, के छ फङ्सन? फङ्सन यहाँ छ, इनिसियल भ्यालु अफ why के आउँदो रहेछ ल पत्ता लगाउ त। वाइ बराबर एक्सको भ्यालु तिमीलाई 2 दिइरहेको छ हेर है, यहाँ 2 दिइरहेको छ। सो यहाँनिर 2 को square by 2 plus 3 into एक्सको भ्यालु 2 लेख, ल आइहाल्यो। कति हुन्छ यो? यो 4बाट 2 कट्यो, 2 प्लस 6 10 रहेछ भनेपछि इनिसियल भ्यालु अफ why चाहिँ 10 रहेछ। सो यहाँनिर तिमीले के गर्नु पऱ्यो? 10ले डिभाइड गर्नु पऱ्यो इन्टु 100% गर्नु पऱ्यो। यो जति आउँछ this is के त पर्सेन्टेज इरर। कति आयो?
1.25, यो 0 र यो 0 क्यान्सल भयो। सो यो 10ले 0.125लाई मल्टिप्लाई गर्दाखेरि 1.25 आउने रहेछ। This is your answer. 10मा mistake भयो र यहाँ? ए 2 + 6 10 लेखिरहेर चाहिँ भन्नु पऱ्यो नि त, खोइ त भनेको तिमीहरूले। ल यो चाहिँ खासमा मैले तिमीहरूले कतिको ध्यान दिएको छौ भनेर मैले चेक गर्नलाई गरेँ हो होइन। 2 + 6 चाहिँ 10 हुँदैन, 2 + 6 के हुन्छ त? के हुन्छ? 8 हुन्छ है। सो यहाँ तिमीहरूले अब यो 10लाई क्यान्सल गरेर you will write के त 8। सो तिम्रो एन्सर पनि चेन्ज आउँछ। ल एन्सर के हुन्छ फटाफट कमेन्ट गर त, के हुन्छ एन्सर, के हुन्छ? ल 1.56 हुँदो रहेछ। ल मैले एन्सरमा तिमीहरूलाई खासै जोड दिन खोजेँ होइन, तिमीलाई अरू क्वेसनहरूमा चाहिँ एक्चुअल चेन्ज भनेर सोध्यो भने त्यही डेल वाइ पत्ता लगाउने, एप्रोक्सिमेट चेन्ज भन्यो भने डेरिभेटिभ पत्ता लगाउने, इरर सोध्यो भने यी दुइटाको डिफ्रेन्स गरिदिने, यसरी लेख्ने, र पर्सेन्टेज इरर भन्यो भने चाहिँ इररलाई इनिसियल भ्यालु अफ फङ्सन निकालेर डिभाइड गर्ने, इन्टु 100% गर्ने। यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ त, सबै चिज निकाल्न सक्छौ। यति नै हो है, सबै क्वेसन हुन्छ यति भइसके पछाडि। जस्तो कि तिमीलाई अझै पनि एउटा क्वेसन गरौँ न भन्ने लागेको छ भने एउटा ल्याङ्ग्वेज प्रब्लम गर्दा हुन्छ। ल हेर ल, एउटा ल्याङ्ग्वेज प्रब्लम गर अनि हामी चाहिँ नेक्स्ट च्याप्टरमा मुभ गर्छौँ। ल हेर, सो ल ल सोध्यो, find the approximate increase in के त surface area of a cube if the edge increases from के त 10 to 10.01 centimeter। तिमीलाई यसरी क्वेसनले सोध्यो है। ल इनिसियल निकालेको देखाउनु भनिरहेछ। ल इनिसियल निकाल्ने कुरा केही पनि गाह्रो छैन। यहाँ हेर न, इनिसियल भ्यालु निकाल्ने भनेको जुन तिम्रो फङ्सन छ नि, जुन तिम्रो यो फङ्सन छ नि, यो फङ्सन लगाएर इनिसियल भ्यालु निकालिदिने के। अब इनिसियल एक्सको भ्यालु त 2 छ, सो जहाँ एक्स छ त्यहाँ लगेर 2 राख्यो भने इनिसियल भ्यालु आउँछ। यसरी निकाल्ने कुरा बुझ्यौ? ल है, ल ल ओके। अब हामी यो क्वेसनमा कन्सन्ट्रेट गरौँ। ल यसले पनि तिमीलाई धेरै कुराहरू सिकाउँछ है। ल अब हेर त, यो क्वेसन पनि हामी एभ्रिथिङ निकालिदिउँ न, त्यस पछाडि काम सकियो। सो यहाँ हेर, तिमीहरूले सुरुमा के थाहा पाउनु पऱ्यो भन्दा सर्फेस एरिया अफ क्युब भन्ने चाहिँ तिमीले फर्मुला चाहिँ थाहा हुनु पऱ्यो है त। अब कसरी लेख्छौ हेर, ए सर्फेस एरिया अफ क्युब भनेको this is nothing के त 6, साइडलाई एक्स मान्छौ भने 6x square, त्यही त हो। अब तिमीलाई approximate increase in surface area भन्छ भने के निकाल्ने, डेल निकाल्ने, डेल ए निकाल्ने हो कि डिए निकाल्ने हो? ल तिमीहरूले मलाई भन के थियो, एप्रोक्सिमेट भन्छ भने डिए निकाल्ने। सो सकिहाल्यो। यसरी डिए बाई डिएक्स गर्ने, 6 अगाडि निकाल्छौ, एक्स स्क्वायरको डेरिभेटिभ गर। So what is the derivative of x square? Obviously 2x। So dA भनेको चाहिँ 12x times के रहेछ, डिएक्स रहेछ। अब भ्यालुहरू फटाफट पुट गरिदियो। हेर त, ए 12 इन्टु इनिसियल एक्सको भ्यालु के छ अथवा एजको भ्यालु के छ हेर क्वेसनमा 10 छ। सो तिमीहरूले यहाँ 10 लेख्छौ, यहाँ 10 लेख्छौ, इन्टु अब एक्समा आउने चेन्ज कति भयो डिएक्स। सो यहाँ माथि हामीले छुट्टै निकाल्न सकिन्छ। डिएक्स भने चाहिँ फाइनल 10.01बाट 10 घटाउनु पऱ्यो, this is nothing 0.01 हेर है। अब यहाँ तिमीले 0.01 लेख्यो भने गेम सकिहाल्यो। कुरा बुझ्यो? यसको एन्सर कति हुन्छ ल भन, फटाफट कमेन्ट गरेर कति हुन्छ? 1.2 सेन्टिमिटर स्क्वायर हुन्छ। सक्यो। कुरा बुझ्यो? सक्यो है। अब क्वेसनले त तिमीलाई खासै सोधे छैन, तर सोधिहाल्यो, डेल्टा ए सोध्यो अथवा एक्चुअल एक्चुअल चेन्ज इन ए सोध्यो भने what you do? Simply के गर्ने त? तिमीसँग फङ्सन छँदैछ, दुईतिरै डेल्टावाला फन्डा जोड्ने है। सो एमा डेल्टा ए जोड्ने, एक्समा के जोड्ने? डेल्टा एक्स जोड्ने। यसरी सकिहाल्यो। अब के गर्छ हेर त, डेल ए भनेको नथिङ, 6 एक्स प्लस डेल एक्सको स्क्वायर माइनस, ल मैले यो ए पनि लेखेँ। अब ए को भ्यालु तिमीसँग के छ हेर त, इनिसियल तिमीसँग ए के छ? 6 एक्स स्क्वायर छ। सो तिमीहरूले यहाँनिर यसरी 6 एक्स स्क्वायर लेख्छौ, सकिहाल्यो। अब भ्यालु राख्दै एन्सर निकाल, के हुन्छ ल भन। 6, तिम्रो एक्स भनेको के छ हेर त, सुरुको एक्स के छ? 10 छ, अनि चेन्ज कति छ हेर त, चेन्ज इन एक्स 0.01 छ। सो यहाँ 0.01 लेख, माइनस 6 इन्टु सुरुको एक्स तिम्रो 10 छ। यसलाई फटाफट क्यालकुलेट गरिदेऊ, you will get the answer. ल कति हुन्छ एन्सर कमेन्ट गर त, फटाफट कमेन्ट गर, भन भन। 10.01बाट 10 घटायो भने 0.01 त हो नि है। ल यो कति हुन्छ, कति हुन्छ? कृतिशले 1.2 हुन्छ भनिरहेछ, 1.2 हो, हेर चेक गर हो कि होइन। ल यसलाई क्यालकुलेट मैले नै गर्नुपर्छ भने गर्दैन है। सो यो 6 इन्टु यो 10.01 को स्क्वायर माइनस 6 इन्टु 10 को स्क्वायर हो। ल अब यहाँबाट तिमीले 6 कमन तान्यो भने 10.01 को स्क्वायर माइनस 10 को स्क्वायर, यसलाई फटाफट क्यालकुलेट थिच है। 10.01 को स्क्वायर माइनस 10 को स्क्वायर, यसलाई 6ले मल्टिप्लाई गरिदियो। So this is 1.2006। सक्यो फन्डा। ल बुझ्यो? बुझ्यो भए एस भन, नबुझ्यो भए एन भन। ल ल तिमीहरूलाई हिजो नन्द किशोर सरले अलिकति गर्लफ्रेन्डको कुराहरू पनि गरिदिनु भयो जस्तो लागेको हो। ल हाम्रो ल इन्टेलदेखिको विद्यार्थी रहेछ है, मैले इन्टेल भनिरहेको छ। ल ठिक छ, मैले पहिला पढाएको थिएँ, मेरो पुरानो विद्यार्थी रहेछ। ल कमेन्ट गरिरहेको छु, खुसी लाग्यो। ओके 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 ओके, ल ल ल ठिक छ। ल ल सकिहाल्यो। अब तिमीहरूलाई इरर निकाल्यो भने त प्रब्लम हुँदैन नि। के गर्छौ? इरर भन्यो भने डेल्टा एबाट डिए घटाइदिन्छौ। ल मैले अब तिमीलाई एन्सर पछि निकाल्ने, मैले यत्तिकै छोडेँ है। यसबाट डिए घटाउने, सो माथि कति आएको छ हेर्ने, घटाउने, मैले तिमीहरू आफै गर्ने, यसलाई मैले छोडिदिएँ है। सो पर्सेन्टेज इरर भन्यो भने चाहिँ अलिकति गरौँ न। पर्सेन्टेज इरर भन्यो भने चाहिँ इररलाई के गर्ने त? इनिसियल भ्यालु अफ के गर्ने, अहिले फङ्सन ए छ, सो इन्टु 100% गर्ने। अब यो भने तिम्रो हेर है, इरर तिम्रो ल निकाल्नै पर्ने भयो होइन। इरर कति हुन्छ भन त, माथिबाट यो इरर कति हुन्छ? 0.006 हुने रहेछ है। सो 0.006मा चाहिँ इनिसियल भ्यालु अफ ए निकाल्नु पर्यो। सो तिमीसँग ए भनेको 6x square छ, सुरुको एक्स तिमीसँग कति छ? 10 छ। सो यो भने चाहिँ तिम्रो इनिसियल भ्यालु अफ ए हुन्छ है। सो 6 इन्टु 10 को स्क्वायर गर, इन्टु 100% गर, अब क्यालकुलेटर थिच्यो, सकिहाल्यो। कति हुन्छ त? 0.0066 6 divide by 6 into 100 into 100% गर, this is nothing, 0.001%। सक्यो। ल यदि दुईवटा क्वेसन गरिसकेँ र मैले सँगसँगै तिमीलाई सोधेको भन्दा पनि बढी क्वेसन्सहरू गरिदिएँ होइन, इरर होइन, एप्रोक्सिमेट चेन्ज, एक्चुअल चेन्ज सबै कुराहरू गरेँ। यति गऱ्यो भने चाहिँ तिमीले डिफ्रेन्सियल क्वेसन्सहरू चाहिँ अरू जस्तो क्वेसन्सहरू पनि गर्न सक्छौ, यहाँ प्रब्लम हुँदैन है त। बुझ्यौ होइन?
ल तिमीलाई अब एक कुरो पढिरहेको छौ होइन, अलिकति केही फ्याक्टहरू पनि सुन्नु मन लाग्यो होला। म तिमीलाई एउटा यसो सानो फ्याक्ट सेयर गर्छु, त्यस पछाडि चाहिँ अनि म फेरि अगाडि बढ्छु है त, भनेको ट्यान्जेन्ट एन्ड नर्मलमा जान्छु। सो तिमीलाई थाहा छ यो पाई भन्ने चाहिँ अलिकति इन्ट्रेस्टिङ चिज छ के, जस्तो कि तिमीलाई मार्च 14 को कुरा गरिरहनु भएको छ, यो मार्च 14 लाई के भनेर सेलिब्रेट गरिन्छ थाहा छ तिमीहरूलाई? कमेन्ट गर त, what is March 14? Nice nice like ल तिमीले एक कुरो पढिरहेको छौ, त्यो हुनाले अलिकति बाहिरी कुराहरू गरौँ भनेर हो। मार्च भनेको 3.14, सो 3.14 भनेर त हामीले पढेको हो नि पाई भनेर। सो मार्च 14 लाई चाहिँ हामी पाई डे भनेर मनाउँछौँ। So this is pi day र यो चाहिँ इन्टरनेसनली नै सेलिब्रेट गर्ने भएको हुनाले इन्टरनेसनली है, इन्टरनेसनली नै सेलिब्रेट गर्ने भएको हुनाले this is international के त पाई डे भनेर भनिन्छ है। र यो पाई डे भन्ने चाहिँ फेरि अलिक इन्ट्रेस्टिङ छ है, यो चाहिँ एकदम दुईवटा डेटसँग कोइन्सिडेन्ट छ। एउटा भनेको अल्बर्ट आइन्स्टाइनको बर्थडे है, अल्बर्ट आइन्स्टाइन चाहिँ 1879 मार्च 14मा जन्मेको थियो है। त्यो भावनाले अल्बर्ट आइन्स्टाइन चाहिँ पाई डेमा जन्मेको भनिन्छ है। यो चाहिँ कोइन्सिडेन्ट हो एउटा, ठिक छ। अनि अर्को कोइन्सिडेन्ट भनेको चाहिँ स्टेफेन हकिङ, स्टेफेन हकिङ भन्ने साइन्टिस्ट चाहिँ 2018 मार्च 14मा पास भयो। यो चाहिँ डेथ एनिभर्सरी हो, यो डेथ भएको, यहाँ चाहिँ के भएको त बर्थ भएको। सो साइन्टिफिक कम्युनिटीमा चाहिँ यो दुईवटा कोइन्सिडेन्टलाई चाहिँ हामी इन्ट्रेस्टिङली हेर्छौँ। सो 3.14 भने चाहिँ मार्च 14 हो, this is pi day. र नेपालमा पनि यो डेलाई के भनेर मानिन्छ थाहा छ तिमीलाई? नेसनल म्याथमेटिक्स डे भनेर सेलिब्रेट गरिन्छ नेपालमा, Nepal and other part of the world. थाहा थियो तिमीलाई यो? थाहा थियो? ल यति बुझ, मार्च 14 लाई चाहिँ यसको भ्यालु 3.14सँग म्याच हुने हुनाले पाई डे भनेर सेलिब्रेट गरिन्छ, which is coincident with birthday of के त Albert Einstein and passing of के त Stephen Hawking. Both of them are के त ग्रेट साइन्टिस्ट है। र नेपालमा पनि यो पाई डेलाई चाहिँ नेसनल म्याथमेटिक्स डे भनेर सेलिब्रेट गरिन्छ। यो इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ तिमीहरूलाई पाईसँग, हाम्रो पाईसँग रिलेटेड भएको हुनाले यो के गरे त, के गरे तिमीहरूलाई सेयर गरेँ। ल अब चाहिँ हामी नेक्स्ट टपिकमा मुभ गर्छौँ। So what is the next topic? Interesting लागेन तिमीहरूलाई यो पाईको बारेमा? ल अनिताले चाहिँ एक्सक्युज मी भनिरहेको छु, सो भन भन के हो तिम्रो कुरा, भन लेख। ल भन भन ल अनिताले एक्सक्युज मी भनेको थियो, यो तिम्रो लेख के हो कुरा। तेजसले पनि my question भनिरहेको छ, so what is your question, you can tell me. उज्जवलले पाईको भ्यालु एक्ज्याक्ट छैन भनिरहेको छ, हो पाईको भ्यालु चाहिँ 3.1415 dot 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 यो इरेसनल नम्बर हो, it goes है। सुरुको तिनवटा डिजिट लिएर चाहिँ हामी मार्च 14लाई पाई डे भनेर सेलिब्रेट गर्छौँ। ल ल मैले भेटिनँ धेरै, तिमीहरूको च्याट एकदमै इन्गेजिङ छ है, एकदम धेरै विद्यार्थीहरूले चाहिँ च्याट गरिरहेको छ। सो च्याट बक्स पुरै भरिरहेछ, मैले तिमीहरूको माथिको चाहिँ अलिकति स्किप भयो। तेजसले केही छ भने you can put it again है त। ल अब चाहिँ हामी टेन्जेन्ट एन्ड नर्मलमा जान्छौँ। ए sir when finding dA we wrote dx बराबर 0.01 And when finding del A we wrote del x is 0.01. Yes, मैले भनिसकेँ त यो dx र del x भनेको चाहिँ बराबर हुन्छ। x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, यतातिर आउने चेन्ज के हुन्छ? एक्चुअल र एप्रोक्स भन्ने हुँदैन, एउटै हुन्छ। तर वाइमा आउने चेन्ज चाहिँ दुईटा हुन्छ, एउटा डेरिभेटिभबाट आउँछ, अर्को सिधै फङ्सनबाट आउँछ। सो यहाँ चाहिँ एक्चुअल र एप्रोक्सिमेटको कुरा आउँछ, बुझ्यो तेजस? ल इन्ट्रोगेसन पनि सुरु हुन्छ चाँडै नै है त। ल okay, let's move on to next topic which is के ल भन, ट्यान्जेन्ट एन्ड नर्मल। ल तिमीहरूले मलाई भन त, यो तिमीहरूमध्ये कतिजनाले यो एआईको स्टोरी सुनेको छौ? मेरो प्लस टूको स्टोरी के एआई वाला स्टोरी कतिजनाले सुनेको छौ? एनिवान? ल अब तिमीहरू अलिक पहिलेदेखि मसँग जोडिएका स्टुडेन्ट्सहरू छौ होइन, ती स्टुडेन्टहरूले चाहिँ अभियसली सुनिसकेका छौ। धेरैजना स्टुडेन्टहरूले चाहिँ मलाई कमेन्ट गरिरहेको छौ सुनिसकेका छ सर भनेर। र बाँकी स्टुडेन्टहरूलाई पनि I will be telling you है त, पाइ एकाडेमीमा आफ्टर यो प्लस टू है, इन्ट्रेस्टिङ स्टोरी छ। अब अहिले अनलाइनमा चाहिँ यो भनेर फेरि त्यतातिर नजाउँ होइन, so I will be telling, don't worry. यो एआईवाला स्टोरीको कुरा गर्ने बित्तिकै चाहिँ मेरा धेरै पुरानादेखिका स्टुडेन्टहरू यहाँ रहेछन् भन्ने थाहा भयो है त। ल नाइस नाइस। ल ओके, ल अब चाहिँ हामी ट्यान्जेन्ट एन्ड नर्मलमा जाउँ। ल यहाँ हेर है, म तिमीलाई यसको अलिकति रिकल गरिदिन्छु हेर है। है यसरी तिमीसँग एउटा फङ्सन छ y बराबर के त fx भन्ने, एकदम सर्टमा हेर, टेन्सन नलिऊ है, अलिक साह्रै नै बाङ्गो भयो क्या हो, मेटिदिउँ यसलाई है। ल अब हेर, तिम्रो यसको फन्डा के छ भने ए र बी भन्ने पोइन्ट छ, यसरी एउटा कर्ड आयो र यदि मैले बी भन्ने पोइन्टलाई चाहिँ ए को नजिक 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 ल्याएँ भने मेरो यो x1, यो चाहिँ के त x2, जुन यो डिफ्रेन्स डेल्टा एक्स थियो नि, जब जब मैले बी भन्ने पोइन्टलाई ए को नजिक नजिक ल्याउँछु डेल्टा एक्स टेन्स टु के हुन्छ त जिरो हुन्छ। त्यो भएको हुनाले अब चाहिँ हेर है, मैले ए र बी एकदमै नजिक लिएँ भने मेरो यो लाइन चाहिँ के हुने भयो त अब it tends to become के त ट्यान्जेन्ट। सो यहाँ हेर delta y by delta x भनेको त हामीलाई थाहा छँदैछ स्लोप हो है, ए र बी भन्ने पोइन्टको स्लोप हो। तर यसमा यदि तिमीहरूले limit delta x tends to zero लगायो भने चाहिँ अब यो स्लोप त स्लोपै हुन्छ, तर स्लोप चाहिँ के को हुने भयो भन्दा ट्यान्जेन्टको हुने भयो के, स्लोप अफ के त ट्यान्जेन्ट एट पोइन्ट के त ए। त्यो भएको हुनाले अब तिमीहरूले यहाँबाट बुझ्नुपर्ने कुरा भनेको एकदम सिम्पल छ, धेरै टेन्सन लिनु पर्दैन, एकदम सिम्पल कुरा बुझ्ने। This is के त डिवाई बाई डिएक्स भनेको चाहिँ एट कुनै गिभन पोइन्ट है, यसलाई चाहिँ हामी यसरी x1, y1 भनेर लेख्छौँ। यो भने चाहिँ केही पनि होइन रहेछ, के रहेछ त स्लोप अफ के रहेछ ट्यान्जेन्ट रहेछ। ल यसलाई हामी एम भनिदिउँ, कुरो बुझ्यो है। तिमीले त्यस्तो धेरै टेन्सन नलिने। डिवाई बाई डिएक्स भने चाहिँ के रहेछ त भन त, डिवाई बाई डिएक्स भने के रहेछ, के रहेछ, के रहेछ डिवाई बाई डिएक्स भनेको slope of the tangent at a given point रहेछ। यति याद राख्ने सक्यो। अब हेर, अब तिमीहरूलाई कहिलेकाहीँ स्लोप न के अरे स्लोप अफ ट्यान्जेन्ट नभनेर नर्मल पनि भन्न सक्छ। सो यो ट्यान्जेन्ट छ भने यो ट्यान्जेन्टसँग जुन पर्पेन्डिकुलर हुने लाइन छ नि, this line is called के त नर्मल। सो तिमीहरूलाई कहिलेकाहीँ slope of normal at a given point भनिहाल्यो भने के गर्ने, स्लोप अफ नर्मल भने चाहिँ के रहेछ ट्यान्जेन्टको पर्पेन्डिकुलर हुने रहेछ। सो ट्यान्जेन्टको स्लोप याम हुन्छ भने this is -1 by के त याम। यति कुरा याद राखिदिने। भनेको यो चाहिँ किन यस्तो हुन्छ भन्दा दुईटा लाइन पर्पेन्डिकुलर कतिखेर हुन्छ, जब तिनीहरूको स्लोप बिचको प्रोडक्ट के हुन्छ -1 हुन्छ। यसरी बुझ्यौ कुरो, बुझ्यो बुझेन? बुझ्यो नि, नाइस। ल अब हेर त, तिमीसँग स्लोप अफ ट्यान्जेन्ट पनि आयो, स्लोप अफ नर्मल पनि आयो। तिमीलाई बढी कहिले काहीँ क्वेसन सोध्ने भनेको इक्वेसन अफ के त, इक्वेसन अफ ट्यान्जेन्ट भन्छ, tangent to the curve y बराबर एफएक्स भन्छ। 8 पोइन्ट के त, 8 point x1 comma y1 भन्छ। के गर्नु पर्यो तिमीहरूलाई भन मलाई, भन फटाफट। This is nothing but y minus y1। अब स्लोप भने तिमीले यहाँबाट निकालिसकेको छौ डेरिभेटिभबाट। यी डेरिभेटिभबाट निकाल्ने चिज चाहिँ के हुँदो रहेछ, स्लोप अफ ट्यान्जेन्ट यहाँ हुँदो रहेछ। सो यहाँबाट डेरिभेटिभबाट आएको चिज यहाँ लगेर राखिदेऊ, you will get the equation of के त ट्यान्जेन्ट। अब त्यस्तै गरी तिमीहरूलाई इक्वेसन अफ नर्मल भन्यो भने के गर्ने, इक्वेसन अफ नर्मल भन्यो भने चाहिँ फेरि के गर्ने, y minus y1 स्लोपको प्लेसमा चाहिँ नेगेटिभ -1 बाई m लेख्ने, x minus x1, सक्यो। बुझ्यौ? ल तिमीले अब क्वेसन सल्भ गर्नु मात्र ठुलो कुरा होइन, तिमीले सुरुमा चाहिँ कन्सेप्ट बुझ्नु पऱ्यो है। त्यो भावनाले मैले सुरुमा के भने, कुनै पनि कर्भमा होइन डेरिभेटिभले चाहिँ के दिँदो रहेछ त, डेरिभेटिभले के दिँदो रहेछ, स्लोप अफ ट्यान्जेन्ट दिँदो रहेछ। यसलाई हामीले एम भन्ने, सकिहाल्यो। अनि ट्यान्जेन्टसँग जुन पर्पेन्डिकुलर हुने लाइन छ यो लाइनलाई हामी नर्मल भन्छौँ। सो नर्मलको स्लोप निकाल्नु पऱ्यो भने चाहिँ -1 बाई एम गरिँदो रहेछ यो कन्डिसनबाट, पर्पेन्डिकुलरिटी कन्डिसनबाट, सकिहाल्यो। अब यदि हामीलाई x1 comma y1 भन्ने पोइन्टमा इक्वेसन अफ ट्यान्जेन्ट निकाल भन्यो भने के गर्ने, वान पोइन्ट फर्मुला होइन, y minus y1 बराबर m times x minus x1 गर्ने। त्यस्तै गरी इक्वेसन अफ नर्मल भन्यो भने के गर्नु पर्यो, y minus y1 is equals to -1 by m x minus x1 गरिदिने, सकिहाल्यो। That's it. Okay भन भन। Okay nice nice. ल अब म तिमीहरूलाई यसमा एउटा दुईवटा क्वेसन गरेर चाहिँ म अगाडि बढ्छु है त। सो यहाँ हेर ल, जस्तो कि तिमीहरूलाई सोध्ने क्वेसन भनेको हेर ल, राम्रो क्वेसन गरिदिन्छु, टेन्सन नलिऊ। ल एउटा क्वेसन गरिदिन्छु, त्यो क्वेसनले चाहिँ धेरै कुरा कभर गरोस् के, ठिक छ नि। So find the equation of tangent and normal, के त equation of tangent and normal to the curve, to the के त कर्भ। कर्भ चाहिँ कस्तो भन्दाखेरि y बराबर हैन, y बराबर पख अलिकति गाह्रै क्वेसन गरौँ न सुरुमा हैन, कन्सेप्ट बुझिहाल्यो। टु the curve के त x square plus y square is equals to 20, 8.4 comma -2 भन्यो। ल यसरी सोध्यो तिमीलाई क्वेसन बुझ्यो? Find the equation of tangent and normal to the curve. This is the curve है, यो कर्भ हो, बाई the way यो सर्कल पनि हो, तिमीलाई यसको इक्वेसन थाहा होला। अनि कुन पोइन्टमा भन्दाखेरि 4 कमा के त -2। अब के गर्नु पर्यो ल भन, के गर्नु पर्यो? चिल पाराले सल्भ गर्नु पर्यो होइन। अब तिमीले इक्वेसन अफ ट्यान्जेन्ट अथवा नर्मल निकाल्नु, स्लोप निकाल्नु पर्यो। So you have to find the derivative. So हेर त, here x square plus y square बराबर 20। अब यसलाई डेरिभेटिभ गर, डिफ्रेन्सिएटिङ भन्ने लाइन लेख, डिफ्रेन्सिएटिङ बोथ साइड्स। योभन्दा पछाडि चाहिँ तिमीहरूको फिजिक्सको क्लास छ है, फिजिक्सको क्लास छ, इम्पोर्टेन्ट टपिक छ, तिमीहरू एकछिन बस, यसभन्दा पछाडि तिमीहरू फिजिक्सको क्लास हुन्छ है त। ल differentiating both sides with respect to के त एक्स। अब के गर्छ हेर त, ल हेर dx square by dx plus dy square by के त dx बराबर d20 by dx। अब यसलाई डेरिभेटिभ गरौँ, एक्स स्क्वायरको derivative 2x plus dy square by तल पनि y हुनु पर्यो, because power rule है, यहाँ y छ भने तल पनि के हुनु पर्यो, y नै हुनु पर्यो है, पावर रुल। ओके इन्टु यसलाई ब्यालेन्स आउट गरौँ, डिवाई बाई के त डिएक्स is equals to कन्सटेन्टको derivative कति भयो ल भन त? What is the derivative of constant? 0। अब हेर, 2x plus y स्क्वायरको derivative with respect to y के त 2y by into dy by dx बराबर 0। अब यहाँबाट तिमीहरूले डिवाई बाई डिएक्स निकाल्यो भने this is minus 2x र यो 2y ले डिभाइड पनि हुन्छ। यो भनेको के रहेछ? माइनस एक्स बाई why रहेछ। सो सक्यो। देयरफोर डिवाई बाई डिएक्स भनेको त स्लोप अफ टेन्जेन्ट, यसलाई हामीले यामले डिनोट गरेको। सो this is के त माइनस एक्स बाई why. अब कुन पोइन्टमा भन्दा 8 पोइन्ट, कुन पोइन्ट दिइरहेछ ल हेर त, त्यहाँ कति दिइरह? 4 comma -2। अब तिमीहरूले so dy by dx 8.4 comma -2 भनेको नथिङ बट के त यहाँ भ्यालु राख्नु पऱ्यो है। एक्सको प्लेसमा 4 राख्छौ, वाइको प्लेसमा -2 राख्छौ। सो यसलाई सल्भ गऱ्यो भने you will get this के त 2। कुरा बुझेको बुझेनौ भन, कुरा बुझेको बुझेनौ? बुझ्यो। सो अब तिमीहरूले इक्वेसन अफ टेन्जेन्ट भनेर निकाल्नु पऱ्यो भने के गर्ने त? Y minus y1 बराबर slopes m times x minus x1। अब हेर है, सबै भ्यालुहरू राखिदियो। y minus तिम्रो y1 भनेको कति छ? y1 भनेको यहाँ छ हेर है, y1 भनेको यो, x1 भनेको यो। सो y1 भनेको के छ? -2 छ। स्लोप भनेको भर्खर निकाल्यो यहाँ हेर है, 2 निकाल्यो। सो यहाँ 2 लेख, x minus x1 को भ्यालु फेरि के छ त? 4 छ है। सो यसलाई सल्भ गऱ्यो भने you will get the answer है। कति हुन्छ ल भन त? यो चाहिँ तिमीसँग 2x minus y बराबर 10 भनेको छ, यति आउनुपर्छ। This is equation of के त, के भन? टेन्जेन्ट। ओके, अब तिमीहरूलाई यतिमा स्टप भएको छैन है भाइ बहिनीहरू। के भनिरहेको छ? इक्वेसन अफ नर्मल पनि निकाल्न भनिरहेको छ। के गर्नु पर्यो त? सो त्यसको लागि स्लोप निकाल्नु पर्यो। सो हेर त है, एगेन भन्ने स्लोप अफ नर्मल भन्यो भने के त? This is nothing -1 by के त m। So -1 by एमको भ्यालु कति छ? 2 छ। यहाँ हेर है, एमको भ्यालु हामीले 2 निकालेका छौँ। सो यसलाई यहाँ लगेर लेख्ने हो भने -1 बाई 2 रहेछ। कुरा बुझ्यो? अब चाहिँ इक्वेसन अफ नर्मल निकाल्नु पऱ्यो भने के गर्ने हो त? y minus y1 बराबर स्लोप, यो स्लोप हो, x minus x1 यसरी हाल्ने। So y minus what is y1? y1 भनेको -2 माइनस तिम्रो equation of slope direct निकालिसकेको छ है त। So equation of normal direct लेखिसकेको छ। सो मैले यहाँ यो चिज मेट्छु है, यो लेख्दिनँ। इक्वेसन अफ स्लोप त यहाँ लेखिसकेको नि त -1 बाई 2। सो यहाँनिर यसलाई एम ड्यास भनेर डिनोट गरौँ, equation of sorry slope of normal m dash भनौँ। त्यो -1 बाई 2 निकालिसकेको छ। So x minus x1 है, यसलाई सल्भ गऱ्यो भने चाहिँ you will get के त भन त? X plus 2y is equals to 0। So this is equation of के त नर्मल है, and this is equation of के त टेन्जेन्ट। सिम्पल छ। सो अलिकति तिमीहरूलाई चाहिने भने मैले अलिकति रिपिट गरिदिएँ। तिमीसँग एउटा फङ्सन दिइरहेको हुन्छ, त्यो फङ्सनलाई तिमीले के गर्ने? डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएटमा तिमीले यहाँ पावर रुलहरू, चेन रुलहरू एकदम केयर गर्नुपर्छ है, यसरी केयर गर्ने र you can find the derivative है। सो डेरिभेटिभ भनेको के त? हामीले के पढायो हो? स्लोप अफ के त? Slope of tangent. So कुन पोइन्टमा भन्दा 4, -2मा दिइरहेको छ। सो तिमीहरूले एक्सको प्लेसमा एक्सको भ्यालु राख्ने, वाइको प्लेसमा के राख्ने? वाइको भ्यालु राख्ने। यसरी तिम्रो स्लोप आउँछ। अब इक्वेसन अफ टेन्जेन्ट भन्यो भने यो इक्वेसन र होइन तिमीले भ्यालुजहरू राख्ने। सो यसरी चाहिँ तिम्रो इक्वेसन अफ के आउँछ? टेन्जेन्ट आउँछ। र नर्मल निकाल्नु पऱ्यो भने नर्मलको स्लोप निकाल्ने, माथि तिमीले थ्योरी पढिसकेको छौ, -1 बाई एम छ। सो यसरी चाहिँ -1 बाई 2 चाहिँ स्लोप अफ नर्मल रहेछ। सो यो सबै भ्यालुहरू राख्यो भने चाहिँ you will get the answer. So this is के त इक्वेसन अफ नर्मल।